हेलो साथीहरू, के छ तपाईहरुको हालखबर? म फेरि पनि आज अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यो मन त मेरो नेपाली हो भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु। अस्ति चाहिँ मैले यसको टिजर रियाक्ट गरेको थिएँ। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म यो मन त मेरो नेपाली हो भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु।
थाहा छैन म यो प्रश्न कसलाई गरिरहेको छु। मलाई यति मात्र थाहा छ, मेरो प्रश्नको जवाफ कहिले पनि पाउँदिनँ, कसैबाट पनि पाउँदिनँ। तर पनि मलाई यो प्रश्न गर्न मन छ।
भाषा कहिले नाति हुँदैन। भाषा भनेको त सयौं फुलहरूलाई जोडेर माला बनाउने त्यो धागो जस्तो हो।
आमाको महत्त्व आमाको मृत्युपछि मात्र थाहा हुन्छ।
यो मुभी चाहिँ अस्ति पनि मैले भनिहालेँ, यो मुभी चाहिँ त्यही जनआन्दोलनसँग सम्बन्धित छ। अनि यो मुभी मलाई लाग्छ जहाँसम्म अलिअलि कमेडी पनि होला अनि अलिकति सेन्टिमेन्टल मुभी हुनसक्छ। सेन्टिमेन्टल त हुने नै भइहाल्यो, अब त्यही जनआन्दोलन भएपछि सेन्टिमेन्टल जोडी नै हाल्छ। अनि कमेडी चाहिँ किन छ भने कमेडीका उस्तादहरू हुनुहुन्छ यो मुभीमा, बुद्धि तामाङ, विजय बराल, विल्सन विक्रम राई जस्ता महान आर्टिस्टहरू यो मुभीमा देख्न सकिन्छ भने त्यही भएर चाहिँ यो मुभी हल्का कमेडी पनि होला। मुभी एकदम सेन्टिमेन्टल टाइपको पनि छ जस्तो लाग्छ मलाई।
ओए खची जाऊ म सिक्तासी।
यो देश हामीहरूले बनाएको, हाम्रो धर्म संस्कृतिमाथि आक्रमण भइरहेको छ। यो त अति भयो।
तेरो संस्कृति तेरै देशमा गएर बना। ए लिएर हिँड यसलाई, हिँड।
मलाई धेर बोलेको मन पर्दैन, यति मात्रै बोल्ने देश छोड्छौ कि संसार छोड्छौ?
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग।
यो मुभी एकदम त्यो उसको त्यही मैले भनिहालेँ नि, यो जनआन्दोलनसँग सम्बन्धित छ भने यो चाहिँ विश्वयुद्धसँग सम्बन्धित पनि छ जस्तो लाग्छ मलाई हल्का हल्का। विल्सन विक्रम राईको यहाँ कुरा सुन्दाखेरि चाहिँ यो विश्वयुद्धसँग सम्बन्धित छ जस्तो लाग्छ। जापानसँग लडेको, चाइनासँग लडेको यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो मुभीलाई कमेडी त नहोला सायद मलाई लाग्छ, कमेडीका उस्तादहरू भए तापनि सेन्टिमेन्टल छ होला सायद।
र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
ट्रेजर
म गरिरहन्छु पनि।
मलाई के लाग्छ भने अब आउने जेनेरेसनले भाषा बिर्सिन्छन् कि जस्तो पनि लाग्छ।
हामी सबैभन्दा ठुलो
यो मलाई पनि यो कुरामा चाहिँ एक दुई शब्द राख्न मन लाग्यो कि भाषा, धर्म, संस्कृतिहरू चाहिँ अलिकति जोगाउनु जरुरी छ हामी युवाहरूले। किनभने अब हामी पछिको पुस्ताहरूले चाहिँ अब हाम्रो मातृभाषा, अब हाम्रो नेपाली कल्चरहरू योहरू बिस्तारै बिस्तारै बिर्सिँदै गइरहेछ क्या, लोप हुँदै गइरहेछ। यसलाई चाहिँ अलिकति जोगाउनुपर्छ हामी युवाहरूले भन्ने मलाई लाग्छ। यो मुभीले पनि त्यही भनिरहेछ।
लोकतन्त्र र सुविधा सम्पन्न भएको देशमा छौँ र हाम्रो भाषा, कला, संस्कृति जोगाउनको लागि अब हामीले नै लिड गर्नुपर्छ।
यो मन त मेरो नेपाली हो। मुभीको ट्रेलर यति नै छ। यो मुभी चाहिँ एकदम बवाल छ जस्तो लाग्छ मलाई। असार 27 गते रिलिज हुँदो रहेछ। यो मुभीलाई चाहिँ म हलमै गएर हेर्छु। अनि यो मुभीले चाहिँ के भन्छ भने आफ्नो देशको कला संस्कृतिलाई बचाउने, अब यो हाम्रो वीर पुर्खाहरूले जोगाएको हाम्रो कल्चरहरूलाई बचाउने विविधताहरूको कुराहरू पनि यो मुभीमा देख्न सकिन्छ भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै।
अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि पनि अन्तिममा भन्न चाहन्छु, धन्यवाद।